साथीहरू नमस्ते, दर्शन स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। के छ खबर समाचार? राम्रै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला, जता हुनुहुन्छ जे हुनुहुन्छ के छ भने सुनाउनुहोस् हजुरहरूको। र हेर्दै हुनुहुन्छ र म अहिले मेरो जिन्दगीको भोगाई, यथार्थ भोगाईको 9 गते भिडियो सकेर भर्खर रुमतिर फर्किँदैछु। आज छुट्टी थियो र हजुरहरूलाई कस्तो लाग्छ गएर मेरो युट्युब च्यानलमा हेरेर सब्सक्राइब गर्नु। आज छुट्टीको दिन, केही कामकाज छैन। यहाँ हाम्रो दाइले भात पकाउन लाग्नु भएको छ। यस्तै छ हाम्रो परदेशी जिन्दगानी। के कुट्नु लाग्नु भयो दाइ? हाँ, बोल्नुहुन्न त यार, किन? यहाँ के बनाउनु लाग्नु भएको छ खै? ओए, दाल पाक्दैछ। के बनाउनु भयो तरकारी? मासु। यस्तै हो, मासु, ब्रोइलरको मासु खाने बस्ने। यहाँ मैले भिडियो यता हेर्नु के हो, यहाँ ऊ दाल पाक्छ त, दाल त पाकिहाल्छ नि। यहाँ मेरो भ्लगमा केही भन्नु न हेलो साथीहरू, दर्शन नमस्ते भन्नु त, भन्नु न। दाईको घर चाहिँ सल्यान। सल्यानबाट को कोले हेर्नुहुन्छ भिडियो हेरेर उहाँलाई चिन्ने जतिले। तपाईँ सल्यान कुन ठाउँ रे दाइ घर? हाँ? यता हेऱ्यौँ होइन, यहाँ के कुटिन, यहाँ बिजी हुनुहुन्छ, बोल्नुहोस् भने लाज लाग्छ अरे, खै बोल्नु पनि हुन्न। अलि यता यता फर्किन्न थोरै मात्रै के। हो, यसरी चिन्न सक्नुहुन्छ। उहाँको घर चाहिँ सल्यान मुलाबारीदेखि कताबाई माथिल्लो कहाँनिर भन्नुहुन्थ्यो। अनि निगालपानी त रोल्पा पर्छ। उहाँलाई चिन्ने जतिले यो भिडियो हेरेर उहाँलाई के भन्न चाहनुहुन्छ, को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। दाइले एकदम मिठो मिठो खाना पकाउनुहुन्छ। यहाँ अदुवा लसुन मासु पकाइसक्नुभयो, नाइट ड्युटी छ उहाँको चाहिँ। र अब मेरो चाहिँ छुट्टी छ आज, यस्तै छ। अब के गर्नु होइन, भिडियो सिडियो बनाउने। अहिले रुमतिर जाँदैछु माथितिर। अहिले आजको भिडियो भ्लग पनि सायद हाल्छु होला, के कस्तो हुन्छ हेर्नु। राम्रो बनेछ यदि भयो भनेपछि म हजुरहरूलाई पोस्ट गरिदिनेछु है त। अहिले पुरा माथि रुम जाँदैछु। र साथीहरू, म अहिले रुमभित्र छु, रुममा चार्ज सकिसकेको छ, चार्ज लगाउनु पर्छ। र मसँग यहाँ एउटा चिज छ, पशुपति। यस्तै छ छुट्टीको काम।
र साथीहरू अहिले खाना खाने टाइम भइसकेको छ र खाना खान लाग्छु। खाना खाँदैछु। हाम्रो खाना चाहिँ यस्तै हुन्छ होटलबाट, हामी पकाएर खाँदैनौँ। होटलबाट के के आएको छ ल, खाना खान्छु। खाना खाइसक्यो साथीहरू, खानापिना भइसक्यो भन्नुपर्छ। अब माथि खानापिना खाइसक्यो, अब त कामकाज पनि अरू केही छैन होइन। बेलुका आउनु लागिसक्यो त, 7 बजिसक्यो भनौँ न यता चाहिँ। र खानापिना खाएर साथीहरू म अहिले रुममा आइपुगेको छु, रुमतिरै छु। आजलाई चाहिँ यति नै भ्लग आज यहीँनिर बन्द गर्छु र फेरि अर्को भ्लगमा भेटाउनेछौँ, फेरि भेटौँला भन्दै आजलाई सेयर गर्न चाहिँ नबिर्सिदिनु होला यदि हजुरहरूलाई भिडियो मनपर्छ भने है त। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, बाई, हर हर महादेव।